नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र खुस्माको आज दोस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र खुस्मा हिजो बिहिबारबाट प्रदर्शनमा आएको हो। चलचित्रले राम्रै सुरुवात गरेको छ। खुस्माले ओपनिङ डेदेखि नै बम्पर ओपनिङ गर्न सफल भएको छ। बिहिबारबाट प्रदर्शनमा आएको फिल्म खुस्माको पहिलो दिन हाउसफुल व्यापार गर्न सफल भयो। पहिलो दिन बिहानी सोच हाउसफुल भएपछि फिल्मका मुख्य कलाकार धीरज मगर, उपासना सिंह ठकुरी विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। वितरक गोविन्द शाहीका अनुसार फिल्मको बिहानी सोमा देशका विभिन्न सहरमा केही मल्टिप्लेक्स हलबाट हाउसफुल व्यापारको सुरुवात गरेका थियो भने दिउँसो चलचित्रको अधिकांश सो 80% भन्दा माथि र केही हलहरू हाउसफुल भएको देखिन्थे। फिल्मले राम्रो सुरुवात गरेसँगै केही हलले साँझ र रातिको सो समेत वृद्धि गरेका गोविन्द शाहीले जानकारी दिएका थिए। काठमाडौँ उपत्यका र मफसलका ठूला सहर पोखरा, नारायणगढ, बुटवल, नेपालगञ्ज र पूर्वी नेपालका धरान, इटहरी, विराटनगर, दमक र बिर्तामोड लगायतका सहरमा बिहानैबाट चलचित्रले राम्रै दर्शकको साथ पाएको थियो। फिल्म हेरेका अधिकांश दर्शकले कथावस्तु र कलाकारको अभिनयको तारिफ पनि गरेका हुन्, जसको प्रत्यक्ष फाइदा आज शुक्रबारलाई मिलेको छ। त्यस्तै आज शुक्रबारका लागि देशभरका मल्टिप्लेक्सहरूले सिंगल स्क्रिनले समेत फिल्मको लागि सो थपेको हो। बिहिबार करिब 200 हाराहारीमा फिल्मले सोच पाएकोमा आज लगभग 300 आसपासमा सोच प्राप्त गर्न सफल भएको वितरक शाहीले जानकारी दिएका छन्। दर्शकबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथका कारण शनिबारको व्यापार आक्रामक हुने विश्वास वितरकको रहेको छ। एम मिडिया प्रालीको ब्यानरमा निर्माण भएको फिल्मको लेखन तथा निर्देशन अशोक थापा मगरले गरेका हुन्। यो फिल्मको निर्मातामा वीरबहादुर लामा, चन्द्रबहादुर भट्टचन, मानबहादुर धनाहा मगर र बेतना मगर रहेका छन् भने सहनिर्माता सुस्मिता बुढाथोकी हुन्। फिल्ममा दीपक बज्राचार्यको छायाङ्कन रहेको छ। मगर समुदायको परिवेशमा निर्माण भएको प्रेम कथामा आधारित फिल्मले जनयुद्धको प्रभावका बीच अङ्कुर्याएको प्रेम कथालाई पेश गरेको छ। नेपाली कथानक चलचित्र खुस्मा आज शुक्रबार दोस्रो दिनमा पनि राम्रोसँग हलमा लागिरहेको छ। चलचित्रमा हामी धीरज र उपासनाका साथै फिल्ममा महोत्सव गुरुङ, खड्गबहादुर पुन खबपु, सुजिता राई, विजय सुब्बा, राज थापा घौचा, अस्तित्व भट्टचन, सङ्गीता थापा मगर, अरुण मगर, राजु रेग्मी मगर, सारा राई, श्वेता मिश्र, विवेश मगर लगायतका कलाकारहरूको पनि अभिनय देख्न सक्छौँ। नेपाली कथानक चलचित्र खुस्माले सुरुवातमै ओपनिङ डेमै राम्रो व्यापार गरेपछि चलचित्रको आज दोस्रो दिनको व्यापार पनि निकै राम्रो देखिएको छ। आज चलचित्रको व्यापारको कुरा गर्दाखेरि हिजो जस्तो सबै हलहरू हाउसफुल त देखिएका छैनन्, तैपनि चलचित्रले आज पाएको सोचमा दर्शकको राम्रै साथ पाउन सफल भएको छ। आज नन होलिडेमा पनि चलचित्रले दर्शकलाई राम्रैसँग हलमा बटुलेको छ। चलचित्रको हिजो प्रदर्शनमा आएदेखि हिजोको राम्रो वर्ड अफ माउथले गर्दा आज दर्शकलाई राम्रोसँग हलमा तानेको छ र आज जुन प्राप्त गरेको वर्ड अफ माउथले गर्दाखेरि भोलि अझ चलचित्रको व्यापार बम्पर हुने वितरकले बताएका छन् भने यति बेला फिल्मी वृत्तमा पनि यही कुरा चलिरहेको छ। चलचित्र खुस्माको कुरा गर्दाखेरि आज चलचित्रले 300 आसपासको हाराहारीमा चाहिँ सोहरू प्राप्त गरेको छ। सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेन, त्यस्तै अरू मल्टिप्लेक्सहरू बिग मुभिज, आइएनआई सिनेमाज, आइप्लेक्समा, त्यस्तै अरू रञ्जना सिनेप्लेक्स, यस्तामा चलचित्रले राम्रै सो उपलब्ध गरेको छ। यसले गर्दाखेरि चलचित्रले राम्रै बक्स अफिस कलेक्सन त गरिरहेको छ। चलचित्रको आज अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ अलिकति थोरै हिजोको तुलनामा अलिकति ड्रप देखेको छ। यद्यपि चलचित्रको अकुपेन्सी भनेको आज समग्रमा 75% को हाराहारीमा रहेको छ। त्यस्तै केही हलहरू आज पनि हाउसफुल नै भएको देखिन्छ भने कलाकारद्वय धीरज मगर र उपासना सिंह ठकुरी यति बेला दर्शकहरूसित साक्षात्कार गर्ने क्रममै रहेका छन् र राम्रै क्रेज पनि देखिरहेको छ। नेपाली कथानक चलचित्र खुस्माको आज शुक्रबार दोस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि चलचित्रले बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 50 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र खुस्मा हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझै कतिको व्यापार गर्छ होला हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।